आज कसले के बोले?
आज हामी कार्यव्यवस्थाको बैठक बस्यौँ। बैठक बस्दै गर्दाखेरि छुट्टी गर्ने बिचमा कुरा भयो, मलाई खुसी लागेको थियो। तर अहिले डर के लाग्न थाल्यो भने सरकारले यो चाहिँ 8-10 दिन छुट्टी दिएर कतै फेरि अध्यादेश ल्याउने अथवा नागरिकहरूको अधिकारमाथि कुण्ठित गर्नको निम्ति काम गर्ने हो कि भन्ने चिन्ता लाग्न थाल्यो। म भर्खर मात्रै एउटा एसएमएस मलाई टिङलिङ्ग यहाँ आयो। यो के रहेछ भने सरकारले साउन 1 गतेबाट यो अस्थायी करार कर्मचारी र ज्यालादारी कर्मचारीलाई हटाउने, सबैलाई हटाउने भन्ने साउन 1 गतेबाट त्यो लागू गर्ने भन्ने यहाँ एसएमएस आएको छ। यो के हो? यस सम्बन्धी सरकारले रोक्नुपर्छ सभामुख महोदय।
हिजो हामीलाई याद छ, हामीले बिना तयारी सुकुम्बासीहरूलाई जबरजस्ती निकालेको कारणबाट अहिले ठुलो समस्या बन्यो। त्यो समस्याबाट जुन समाधान गर्न सरकारलाई अहिले धौधौ परेको छ। त्यसै गरिकन कर्मचारी, अस्थायी करार कर्मचारीलाई हामीले निकाल्यौँ भने झन् जटिल समस्या हुन्छ, यो समाधान गर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि म सभामुख मार्फत यो सदनमा म सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने यस्तो कच्चा खेल यसो गर्नु हुँदैन। हामी त रोजगार दिनु पऱ्यो, अझै खोज्नु पऱ्यो, को को मान्छेहरू बेरोजगार छ ती मान्छेलाई रोजगार दिने व्यवस्था गर्नुपर्ने अवस्थामा।
मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको एउटा अस्पतालसम्म आउन सक्ने स्थिति छैन। राजदलीको बाटोखण्ड उत्तिकै बेकराल अवस्थामा छ। सँगैमा तपाईँको अर्को हामीसँग भएको सिमलगोलाई खण्डको सडकमा पर्ने माई जोगमाई खोलाको बेली ब्रिजको विषयमा अस्ति पनि सदनमा कुरा उठाएको थिएँ, आजसम्म सुनवाई हुन सकेन। सम्माननीय पूर्वाधार मन्त्रीज्यू इलाम जानुभयो, त्यो सडक खण्डहरू पनि हेर्नुभयो, हिँड्नु पनि भयो। मलाई आशा लागेको थियो त्यो विकराल स्थितिको अवलोकन गरेर उहाँ आउनुहुन्छ जस्तो लागेको थियो। तर मलाई अचम्म चाहिँ कहाँ लागिरहेछ सम्माननीय सभामुख महोदय, के इलामका नागरिकले ती पूर्वाधारहरू बन्नका निमित्त सरकार पक्षकै तपाईँको प्रतिनिधि हुनुपर्ने हो, नत्र इलाम सुनिनु पर्थ्यो, इलाम सुन्न सकिएन।
बढ्दो डिप्रेसन, चिन्ता, आत्मदाहका घटनाले समाजलाई अझै संवेदनशील बनाएको छ। यस सम्बन्धी काम गर्ने संयन्त्र तथा सेवाहरू अझै सीमित, असमानता र राजधानी केन्द्रित मात्र देखिएको छ। यसले राज्यले चाहँदा चाहँदै पनि त्यति काम गर्न पाइरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य रोगसँग सम्बन्धित मात्र छैन सभामुख महोदय, यो जैविक, बायो, मनोवैज्ञानिक, साइको र सामाजिक सोसियल पक्षको पनि सन्तुलन हो। त्यसैले अब अविलम्बन नगरी मानसिक स्वास्थ्य सम्बन्धी नीतिमा परिमार्जन एवं नवीनतम नीति निर्माणको तर्जुमा गर्न एकजुट हुन आवश्यक छ। वर्तमान चुनौतीलाई सम्बोधन गर्न सफल पार्नका निम्ति साथै एक सशक्त मानसिक स्वास्थ्य परिषदको गठन गर्न म राज्यलाई अनुरोध गर्न चाहन्छु।
सबैले भन्छन् कि बजार बढ्नै पर्यो, बढ्नै पर्यो, तर एकचोटि बढ्नै हो धेरै भने पनि फेरि धितोपत्र बोर्डले के हेरेर राख्या अनावश्यक रूपमा यसरी बढाएको छ भन्ने क्वेसन पछि आउँछ। तर सामान्य एक्सपेक्टेसन बजारको नेपालको कन्टेस्टमा भन्ने हो भने बजार बढी नै रहनुपर्ने। 3000मा पुगेर पनि कोही खुसी हुनेवाला छैन, 3500 पुगे पनि हुनेवाला छैन, 5000 पुगे पनि हुनेवाला छैन, यसको कुनै लिमिट छैन।
कोटा हटाउने वा पुनर्संरचना गर्ने विषयमा सेवनको धारणा के छ, त्यसलाई कसरी जाने खोजेको छ भने। अर्को मेरो प्रश्न रहेको छ, यो सेवन चाहिँ प्रोएक्टिभ हुनुपर्ने, एकदम आम नागरिकले एकदम रियाक्टिभ भयो भन्ने सेवनको चाहिँ एउटा प्रश्नै छ। यसमा चाहिँ सीमित व्यक्तिहरूले अब रकम भुक्तानी नै नगरिकन अर्बौँको सेयर चाहिँ उधारोमा खरिद बिक्री गरी जुन कृत्रिम मूल्यवृद्धि गर्ने कामहरू भयो, यसमा चाहिँ उच्च तहका कर्मचारीहरू पनि संलग्न भएको भन्ने कुरा आएको छ। यो विषय चाहिँ नेपालको वित्तीय क्षेत्रको अहिलेसम्मको सबैभन्दा ठुलो।
कुनै दिन प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा तपाईँले भन्नुभयो राज्य असफल भयो। मुगुका युवा गणेश नेपाली, सर्लाहीका 25 वर्षीय युवा विवेक मण्डलहरूले आफ्नो शरीरमा आगो लगाएको कसको कारणले हो सरकार? यस्तो गम्भीर प्रश्नको जवाब सरकारसँग छ कि छैन? आज युवाहरू निराशा र आक्रोशमा बाँच्न बाध्य छन्। तपाईँको शासनमा यी शरीरमा आगो लगाउनेहरू त प्रतिनिधि पात्र मात्र हुन्। तपाईँको सरकारले विपन्न र श्रमजीवीको लागि के गर्यो? सरकार बनाएको 4 महिना पुग्न लाग्दा समेत गणेश नेपालीहरू जलिरहनु पर्ने। लोकतन्त्रमा किन गणेश नेपालीहरूले आत्मदाह गर्नु पर्यो?
जवाब चाहियो।
कति बिजोग छ, बच्चाहरू रोइरहेको छ त्यहाँ चाहिँ, बाल वृद्धहरूको बिजोग, महिला सुत्केरीहरूको बिजोग, खाने चाहिँ भात चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुहिएको चामल कसैलाई भेट्न दिएको छैन, मिडियाहरूलाई भेट्न दिएको छैन, अरूलाई भेट्न दिएको छैन, हामीलाई पनि त्यहाँ हाम्रा फोटो नखिचिदिनुहोस् है तपाईँहरूले, किनभने तर्सित आतङ्कित जनताहरूलाई आज के यही दिन देख्नको लागि आज जेनजीहरूले आन्दोलन गरेको थिए, यही दिन देख्नको निम्ति नयाँ पार्टी रोजेका थिए।
आतङ्क सिर्जना गरेर राज्य गर्ने, शासन गर्ने, आफू बाहेक सबैको अपमान गर्ने, हुर्मत लिने, आफू मात्रै हो अरू कोही पनि छैन, सबैलाई हुर्मत लिने र बालीमा जिरो गालीमा हिरो, सबैलाई गाली गर्ने। पुराना पार्टीले बाली लगाउनु पर्यो नि, जगेर्ना गर्नु पर्यो, त्यसलाई उत्पादन बढाउनु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो। गाली गरेर शासन हुन्छ? गाली गर्नेहरूलाई पनि ठाउँमा ल्याउन सक्नु पर्यो शासकहरूले।
यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहियो, विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले ती खोजेका छन्, आर्थिक समृद्धि खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस्।
त्यसैले प्रधानमन्त्रीलाई सदनमा उपस्थित भई सांसदका प्रश्नहरूको जवाफ दिन सभामुखज्यू मार्फत रुलिङको माग गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रै पुस्ताको प्रतिनिधि हुनुहुन्छ। देशभरिका युवाले तपाईँप्रति ठूलो आशा गरेका थिए। त्यही आशाको परिणामस्वरूप आज तपाईँ प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। तपाईँप्रतिको विश्वास केवल एउटा व्यक्तिमाथिको विश्वास होइन, युवा नेतृत्वमाथिको विश्वास हो। पुरानो राजनीतिक शैलीभन्दा फरक नेतृत्व दिने अपेक्षा हामी सबैको थियो, तर आज दुःखका साथ भन्नु परेको छ, त्यो आशा बिस्तारै निराशामा बदलिँदैछ। देशमा दिनदिनै घटिरहेका घटनाले आशाभन्दा निराशा बढाइरहेको छ। सभामुख महोदय, प्रश्न उठ्दा त्यसलाई स्टन्टले छोपेर विषयान्तर गर्ने प्रयास सरकारको लागि अब पुरानो शैली बनिसकेको छ। मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठ्दा सुकुम्बासी बस्तीमा डोजर चल्यो। तत्कालीन सचिव कृष्ण हरि पुष्करलाई पक्राउ गर्दा प्रधानमन्त्री र मन्त्रीहरूको स्ट्याटसमा रमाइलो चल्यो। किर्तिपुर स्थित सुकुम्बासी राखिएको ठाउँ डुबानमा पर्दा मानिसहरू आपतमा परे, हाहाकार मचियो। यता आत्मदाहका 3 घटना त्रिपुरेश्वर, बुद्धनगर र सर्लाहीमा हुँदा अहिले मिडियाको गेट र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूको निवास अघिल्तिर गाडी राखिएको फन्डा आएको छ।
हिजो पनि सदनमा मान्य खुसबु ओली बोलिरहेको बेला प्रधानमन्त्रीज्यू अकस्मात आएर प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 उल्लङ्घन गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीज्यूले नै नियम पालना नगरेपछि आम नागरिकबाट के आश राख्नु र? त्यसैले सभामुख महोदय, सरकारका मन्त्री होस् या हामी सांसद, नियम सबैमा लागू हुनुपर्छ। व्यक्ति होइन, विधिले देश बनाउने हो। जय माटो, जय देश। धन्यवाद।
आफै बक्सी आफै झाँक्री, नेपाली नागरिकको मनलाई मनसँग खेल्न सिपालु छ यो सरकार। नागरिकहरू तनावमा छन्। चुनाव अघि चुपचाप, चुनावपछि सुकुम्बासी साफ, चुपचाप होलिङ सेन्टर बास, चुपचाप शैक्षिक सेन्टर साफ। आमा घन्टीमा भोट दिए म घर आउनेछु भन्न लगायो, घरमै बसी बसी 2 लाख कमाउँछु भन्न लगायो। एक महिनामै सुकुम्बासीको घर भत्कियो, जो डोजर छातीमा थाप्छु म अघि अघि हुन्छु भन्नेको बाचा पुरा गर्नुभयो। तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने युवाको नाम मन जितेको थियो। अहिले भोट पाउनेको सुनको थुप्रो, भोट हाल्नेको उठीबास। जनताले के नारा बनाउने, लेखिदिने र बोलिदिने सबै प्रतिबन्धित छन्।
सरकार भन्छ गोदाममा मल छ, किसान भन्छन् खेतमा छैन, गोदाम हरियो छ, खेत पहेँलो छ, कागजमा मल छ, किसानको खेतमा पुगेको छैन। अन्न फलाउने किसान आज एक बोरा मलका लागि हार गुहार गरिरहेका छन्, तर सरकार अझै तथ्याङ्कको खेती गरिरहेको छ। सम्माननीय अध्यक्षज्यू, गोदाममा मल खेतमा हाहाकार को यो विडम्बना तत्काल अन्त्य गरी किसानको खेतसम्म समयमै मल पुर्याउन म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
एउटा समाचार आउँछ, प्रधानमन्त्री बालेनको शानदार हिँडाइ। के कसैको शानदार हिँडाइले ती रोइरहेको सुकुम्बासी बालबालिकाहरूको आँसु पुसिन्छ? के त्यो हिँडाइ ओढ्नको लागि छाता हो वा बस्नका लागि सुकुम्बासीको छाप्रो? एकातिर भजन मण्डली र सत्तो शराब गर्ने मण्डली खडा गर्ने र आत्मरतिमा रमाउने, अर्कोतिर बिना विकल्प बिना योजना मानवीय तरिकाले डोजर आतंक मचाएर नागरिकको उठीबास लगाउने यो दोहोरो चरित्र किमार्थ स्वीकार्य हुँदैन। त्यसकारणले गर्दाखेरि म सरकारले सस्तो प्रचारबाजी छोडेर संविधान र कानुन जनताप्रतिको आफ्नो नैतिक उत्तरदायी पूर्ण रूपमा पालना गरोस् भनेर मैले ध्यान आकर्षण गराउन चाहन्छु।
पुँजी बजारलाई केवल सेयर किनबेचको प्लेटफर्म जस्तो गरेर मात्रै नहेरेर नेपालको आर्थिक विकासको इन्जिन बनाउन चाहन्छौँ र तपाईँको नेतृत्वमा आगामी 3 वर्षमा पुँजी बजारले नेपालको उत्पादन, रोजगारी र लगानी वृद्धि गर्न के फरक परिमाण देखाउनेछ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
र सामान्यतया प्रतिपक्ष भनेपछि सरकारको विरोध गर्ने, आलोचना गर्ने मात्रै काम हो भन्ने सत्तापक्षका मान्यज्यूहरूलाई लागिरहेको छ। त्यसो होइन। हामी विरोधी बन्न चाहँदैनौँ। कसैको विरोध गरेर, सरकारको विरोध गरेर हामीलाई कुनै पनि प्रकारको लाभ हुन्छ भन्नेमा हामी छैनौँ। र हामी परम्परागत शैलीको चाहिँ प्रतिपक्ष पनि बन्न चाहिरहेका छैनौँ। हामी रचनात्मक, सशक्त र जिम्मेवार प्रतिपक्ष बन्न खोजिराखेका छौँ। त्यसकारण हामी वास्तवमा भन्ने हो भने सरकार सफल भएको हेर्न चाहन्छौँ। सरकारले सफलता प्राप्त गरोस्, जनताको मतको सम्मान गरोस्, जनताका अपेक्षाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई यसले एड्रेस गर्न सकोस् र वास्तवमै जुन प्रकारको जनमत प्राप्त गरेको छ, प्रचण्ड जनमत, अपार जनमत प्राप्त गरेको छ, त्यसप्रति न्याय होस्, त्यसको सम्मान होस् र राम राज्य होस्, कानुनी राज्यको स्थापना होस्, विधिको शासन बनोस्, संविधानको कार्यान्वयन होस्।
यसैगरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले Know Your Law Make Your Own Law भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ। यो पोर्टल लागू गरे पश्चात हालसम्म विभिन्न विषयमा करिब 400वटा महत्त्वपूर्ण सुझावहरू प्राप्त भइसकेका छन्। प्राप्त सुझावहरूलाई अध्ययन, विश्लेषण तथा सरकारवालासँग छलफल गरी कानुन संशोधन तथा नयाँ कानुन निर्माण प्रक्रियामा समावेश गर्ने कार्य भइरहेको बेहोरा समेत सम्मानित सदन समक्ष राख्न चाहन्छु।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।